ऐना हेर्छौँ नि हामीले, ऐना हेर्दा अनुहार जसरी स्पष्ट देखिन्छ त्यसरी नै यदि हाम्रो मनभित्र लागेको चोटलाई पनि स्पष्टसँग देखियो भने त्यसको उपचार गर्न कति सजिलो होला, त्यसलाई हामीले मर्मत गर्न कति सजिलो होला। उत्साह कहीँ हराएको छ मनबाट, त्यो उत्साहलाई हामीले एक सेकेन्डमा ल्याउन सकियो भने कस्तो होला। हो मित्रहरू, आज यहाँहरू समक्ष पाँचवटा जीवनमा नयाँ उद्देश्य दिने महत्त्वपूर्ण कुराहरू सेयर गर्न गइरहेको छु। अप्ठ्यारो परेको बेलामा एक लाइनले जीवनलाई सही दिशा दिन सक्ने वाक्यहरू प्रस्तुत गर्दैछु। आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिम पाँचौँ कुरा यति महत्त्वपूर्ण छ कि यसले तपाईलाई हरेक परिस्थितिमा माथि उठ्न सिकाउँछ, लडाइँ लड्न सिकाउँछ, समस्या वास्तविक कहाँ थियो र कुन दिशामा म लडिरहेको थिएँ भन्ने स्पष्ट बुझाउँछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। कस्तो लाग्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्न नबिर्सिनुहोला। मित्रहरू, पाँचौँ कुरामध्ये पहिलो कुरा यो रहेको छ, जस्तै कि कहिलेकाहीँ हामीलाई धेरै गाह्रो अवस्था आएको हुन्छ, दुःख आएको हुन्छ, अप्ठ्यारो परिस्थिति आएको हुन्छ। त्यो अवस्थामा हामीले अब म यो गर्न सक्दिनँ भनेर छोडिदिन थाल्छौँ। कतिले त जीवन फाल्नै सुरुवात पनि गर्नुहुन्छ, कतिलाई यो लाग्छ कि जीवन मेरो समाप्त भयो। त्यो अवस्थामा मित्रहरू, मतलब एकदमै दुखित परिस्थितिमा तपाईँले आफैले आफैलाई एउटा वचन भन्नुहोस्। यो भन्नुहोस् कि वर्तमान जीवन सम्पूर्ण जीवन होइन। अहिले मसँग भएको जुन कठिन परिस्थिति छ, यो परिस्थिति मेरो सम्पूर्ण जीवन होइन। सम्पूर्ण जीवन परिवर्तन छ। आज दुःख आएको छ, भोलि सुख आउनेछ भन्ने गहिरो यो शब्द भन्नुहोस्, वर्तमान जीवन सम्पूर्ण जीवन होइन। यो प्रकृतिबाट हामीले कैयौँ कुराहरू सिक्न सक्छौँ। मित्रहरू, शक्तिशाली सूर्यको प्रकाशलाई कहिलेकाहीँ बादलले ढाकिदिन सक्छ। त्यो सूर्यलाई ढाकेको बादलको त्यति औकात हुँदैन कि सधैँ उसले ढाकिरहन सकोस्। सूर्यको प्रकाश जब तेज गतिमा, तीव्र गतिमा आउँछ, तब त्यो सूर्यको प्रकाशले त्यो बादललाई छिन्न भिन्न गरेर हामी समक्ष ताप आउँछ, राह पाउँछ र संसारलाई उज्यालो बनाउँछ। त्यसरी नै कहिल्यै पनि आज तपाईँलाई दुःख परेको छ भने नआत्तिनुहोस् र भन्नुहोस् कि वर्तमान जीवन सम्पूर्ण जीवन होइन। त्यसै गरी मित्रहरू, दोस्रो कुरा, कहिलेकाहीँ हामीसँग भएको प्रेम गुम्न सक्छ, कसैले धोका दिएर जान सक्छ, कहिलेकाहीँ पद र प्रतिष्ठा जान सक्छ, कहिलेकाहीँ कमाएको पैसा गुम्न सक्छ, कहिलेकाहीँ आफ्ना आफन्तहरू टाढा हुन सक्छन्। मित्रहरू, कहिलेकाहीँ फेलियर आउँछ। त्यो फेलियर आएको अवस्थामा म टुटेँ फुटेँ, मैले अब केही गर्न सक्दिनँ, म जस्तो गरिब दुखी नसक्ने कोही पनि छैन भनेर आफैले आफूलाई यति घृणाको अवस्थामा लिएर जाने ठाउँ आउन सक्छ। त्यो बेलामा एउटा तपाईँलाई माथि उठाउने मोटिभेसनल शब्द लाइन यो भन्नुहोस् कि सासको अन्त्य भएको हो, पवनको अन्त्य भएको होइन। त्यही भन्नुहोस्, सासको अन्त्य हुन सक्छ तर यो संसारबाट पवनको अन्त्य भएको होइन। तपाईँका बाटाहरू एउटा ढोका बन्द भएको हुन सक्छ, तपाईँका लागि हजारौँ बाटाहरू, हजारौँ ढोकाहरू खुल्ला भएका हुन्। यो संसारलाई एउटा खुल्ला मैदान जसरी हेर्न सुरु गर्नुहोस्। खुल्ला मैदानमा तपाईँ कुनै पनि दिशामा हिँड्न सक्नुहुन्छ। यो संसार विशाल समुद्र जस्तै हो, जहाँ एउटा माछा मात्रै होइन, करोडौँ अरबौँ माछा छन्। अरबौँ सालदेखि समुद्रका माछाहरू मारिएका छन्, मान्छेले खाइरहेका छन्, समुद्रमा उत्पत्ति भइरहेको छ। हो, तपाईँको जीवनमा पनि आएका चिजहरू गुम्न सक्छन्। त्यो समुद्रमा तपाईँले मान्नुहोस् एउटा बल्छी हान्नुभएको थियो, माछा एउटा आएको थियो, पछाडि राखेर अगाडि फेरि बल्छी हान्ने बेलामा माछा कसैले लगिदियो, मतलब तपाईँसँग भएको चिज गयो, मतलब सासको अन्त्य भयो, तर समुद्रका माछाहरू अन्त्य भएका होइनन्। त्यसैले कहिलेकाहीँ फेलियर समय आएको बेलामा, नसक्ने अवस्था आएको बेलामा, हार मान्ने अवस्थामा तपाईँले भन्नुहोस् कि सासको अन्त्य भएको हो, पवनको अन्त्य भएको छैन। त्यसै गरी मित्रहरू, तेस्रो कुरा, तेस्रो कुरा, वरिपरिका आफ्ना आफन्तले धेरै प्रगति गरेको देख्दा आफैले आफैलाई निराशपन लाग्छ अनि त्यो बेलामा निर्णय गर्न गाह्रो हुन्छ। कहिले विदेश जानु पर्यो भन्ने मन लाग्छ, कहिले फलाना साथीले गरेको जस्तो कुखुरा पालन गरौँ कि भन्ने मन लाग्छ, कहिले बङ्गुर पालन गरौँ कि भन्ने लाग्छ, कहिले दोकान गरौँ कि भन्ने लाग्छ। यस्तै यस्तै चारतिर मनहरू डुलिरहन्छ। चारतिर मन डुलेको बेलामा कहिले यता लगानी गर्ने, कहिले यता लगानी गर्ने, कहिले भाग्ने, यस्तै परिस्थिति आएको हुन्छ। त्यो बेलामा सबैभन्दा जीवनलाई अगाडि बढाउने शक्ति एउटा हो मित्रहरू, एक दिशामा आफूलाई केन्द्रित गर्ने। त्यो बेलामा तपाईँको मन चञ्चल भएको बेलामा, एक दिशा नदेखेको बेलामा आफैलाई यो भन्नुहोस् कि मैले 100वटा खाडल 1 फिटको खनेर पानी आउँदैन, 100 फिटको खाल्टो एक खने भने पानी अवश्य आउँछ भन्नुहोस्। आफैलाई एउटा दिशा दिनुहोस् अनि त्यो खाडलमा मैले 1 वर्ष, 6 महिना, 2 वर्ष मात्रै होइन, 10 वर्ष टाइम दिन्छु। 10 वर्ष समय दिए भने त्यसले मलाई भोलि फल दिन थाल्छ, त्यसले मलाई प्रशस्तै अझै बोट बिरुवाहरू अथवा धेरै अरू खाडलहरू दिन सक्छ भन्नेमा ध्यान लगाउनुहोस्। कहिले काहीँ अरूको देख्दा र अरू जस्तै बन्ने प्रयास गर्दा गर्दै आफ्नो जीवन आफ्नो हातबाट बगेको थाहै पाइँदैन। त्यसैले आफूले आफूलाई समय दिनुहोस्, एक दिशा दिनुहोस्। त्यसै गरी मित्रहरू, चौथो कुरा रहेको छ कि बाहिरका मानिसहरूले धेरै रोकावट गर्न सक्छन्, त अगाडि बढ्न सक्दैनस्, यो तेरो फिल्डको काम होइन भन्न थाल्छन्। त्यो बेलामा तपाईँले आफैलाई यसरी मोटिभ गर्नुहोस् कि पहाडको उचाइले कहिल्यै पनि मान्छेलाई आजसम्म रोकेको छैन र रोक्न पनि सक्दैन। मान्छेलाई अगाडि बढ्न तब रोकेको हुन्छ जब उसले आफ्नो लगाएको चप्पल अथवा जुत्तामा सानो कङ्कड पस्छ र त्यो सानो कङ्कड पत्थरले उसलाई बिजाउँछ। हो, मान्छेले रोक्न सक्दैन, उसको मनभित्र म गर्न सक्दिनँ होला भन्ने भावना छ भने उसलाई रोकेको हुन्छ। त्यसैले तपाईँले यो भन्नुहोस् कि मान्छेले रोक्ने होइन, मेरो मनले मलाई अगाडि बढ्न रोकेको छ भनेर आफैलाई मोटिभ गर्नुहोस्। त्यसै गरी मित्रहरू, पाँचौँ कुरा, तपाईँले आफैलाई यो भन्नुहोस् कि कहिलेकाहीँ अलिकति कमाउँदा, अलिकति नाम प्रतिष्ठा आउँदा म जस्तो कोही छैन भन्ने लाग्छ। त्यो बेलामा यो भन्नुहोस् कि मित्रहरू, म यहाँ बस्न आएको होइन, अझै टाढा जानको लागि आएको हुँ। जस्तै कि यो संसारमा बत्ती थियो, लाइट थियो, टेलिफोन थियो, गाडीहरू थिए, रेलहरू थिए, सब थिए मित्रहरू। एलन मस्कले सबै छ भनेर आरामसँग बसेनन्। उनले आज हेर्नुहोस् त, गाडी थियो, फेरि इलेक्ट्रिक गाडी निकाले। रकेट स्पेसमा जाने थियो, उनले गरे रकेट जाने र फेरि फर्केर आउने हो। त्यसरी नै हामीले केही धन सम्पत्ति कमाउँदा, कुनै पदमा प्रतिष्ठामा पुग्दा म जस्तो कोही छैन भन्ने लाग्छ। यो एउटा सानो व्यक्तित्व हो। त्यसैले यो व्यक्तित्वले तपाईँलाई माथि पुर्याउँदैन। तपाईँलाई माथि पुर्याउनको लागि त्यागको व्यक्तित्व चाहिन्छ, ठुलो सपनाको व्यक्तित्व चाहिन्छ। त्यसैले आफैले आफैलाई यो भन्नुहोस् कि म यहाँ बस्न आएको होइन, म पर जान आएको हुँ। आज केही कमाए होला, यति कमाइ त कसै कसै संसारभरिका ठुला मानिसहरूको चाय खर्च पनि हुन सक्छ। त्यसैले मेरो कमाइ ठुलो होइन भनेर आफैलाई अहङ्कार रहित बन्न दिनुहोस्। तब तपाईँ जिन्दगीमा अझै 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 माथि जान सक्नुहुन्छ। हामीले के गर्छौँ, एउटा गल्ती, वरिपरि कोही मान्छे 50 स्टेपमा पुगेर बसेको हुन्छ, कोही 200 स्टेपसम्म पुगेर बसेको हुन्छ। हामीसँग 1000 स्टेपमा पुग्ने क्षमता छ, त्यो क्षमता भएर पनि हामी 1000मा पुग्ने प्रयत्न गर्दैनौँ। किनभने हामीलाई लाग्छ कि कोही 100मा छ, कोही 50मा, कोही 200मा छ, 300 पुग्नु नै मेरो सबैभन्दा सर्वश्रेष्ठ शक्ति हो भन्ने हामीलाई लाग्छ। सो त्यो शक्ति त्यति ठुलो होइन, तपाईँसँग अझै शक्ति छ, तपाईँ अझै अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले यी 5 कुराहरू कहिल्यै पनि मन दुखेको बेलामा हेर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। जसरी ऐनाले स्पष्ट अनुहार देखाए जस्तै यी शब्दले पनि तपाईँलाई गलत हुनुभन्दा पहिला ब्रेक लगाउने काम गर्छन् र सही बाटो समातिसकेपछि निरन्तर अगाडि बढ्ने एक्सिलेटरको पनि काम गर्छन्। मित्रहरू, यहाँलाई यो आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। अर्को भिडियो लिएर यहाँहरू समक्ष पुनः आउनेछु। आजको लागि बिदा हुन चाहन्छु। Thank you very much. नमस्ते।